हेलो गाइस, नमस्ते सबैजनालाई। So welcome back to our channel. So आज चाहिँ हामी पश्चिम जिल्लाबाट जाँदैछौँ। आज चाहिँ पिच रोडबाट भ्लग स्टार्ट गर्नु पऱ्यो है केटा हो, केटा हो। टिप्पर पल्टेको रहेछ, पल्टेको रहेछ भने चाहिँ एकछिन बिग्रेको रहेछ। हामी चाहिँ अहिले उकालो चढ्दैछौँ, बिस्तारै बिस्तारै चढ्दैछौँ। या आज चाहिँ हामीसँग डुक 200 छ, अनि मेरो बाइक छ, अनि एउटा उता रङ्गैचा भन्ने ठाउँ पुगेपछि चाहिँ उता चाहिँ अर्को एउटा स्कुटर छ। सो यता पनि एउटा टिप्पर बिग्रेको रहेछ। क्या खोल खोल खोल। सो गाइज, अनि हेर्दै गरौँला बाटोतिर है। अनि अहिले चाहिँ चुनावको चलपलले मान्छेहरू पुरा बाइकमा झन्डा बोकेर हिँडिरह। मैले त चुइको हालिसकेँ मुखमा। सो कचाङ कचाङ गर्ने आवाज आउँछ होला, त्यसको लागि सरी भन्न चाहन्छु म। So as you can see त नेपालको झन्डा बोकेर हिँडिरहनु भएको छ अगाडि टुटन्डीमा। हामी टुटन्डीको ओभरटेक गर्दैछौँ। सो डुकले ओभरटेक गरिसक्यो, मैले पनि ओभरटेक गरिसकेँ। सो आज चाहिँ तपाईँहरूलाई थारू सङ्ग्रहालय पनि देखाउन जाँदैको छु। सो हाम्रो थारू सङ्ग्रहालय जाने बाटो चाहिँ यता हो। हाम्रो सुरक्षा केसी आएको चाहिँ यता हो, यहाँदेखि भित्र हो फुपूको घरमा। सो अहिले चाहिँ हामी बालापुर आइपुगेका छौँ। सो है गाइस, यहाँ चाहिँ ब्लाइन्ड टर्निङ छ, ब्लाइन्ड टर्निङ। यहाँ सर गयो उकालो छ, उकालोमा फेरि सर टर्निङ छ यतातिर। अनि यहाँदेखि गयो, यहाँदेखि गएर फेरि टर्निङ छ। केदार सर हुनुहुन्छ के? हेरोस् न, यस्तै मानेको मैले। हाम्रोमा के सर जस्तै माने है मैले यहाँ चाहिँ, हो कि? हेरेस् है, हुनुहुन्छ क्या? हेर त। सर नभन्दा हाम्रो सरले हुनु रहेछ। यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ। घुमघाम भ्लगरलाई सपोर्ट गर्नु पऱ्यो क्या। हजुर, कहाँ जान लाग्नु भयो तपाईँ? ए ल ल। सो यहाँ चाहिँ हाम्रो सर हुनुहुन्थ्यो। सो यहाँबाट तपाईँहरू थारू सङ्ग्रहालय जान सक्नुहुन्छ, तर यहाँबाट अलिकति भित्र गाउँबाट छिरेर जानुपर्छ। सो अनि अहिले चाहिँ डाइरेक्ट जानुको लागि चाहिँ हामी यहाँदेखि यो रोडदेखि गएर बामपुल यार को डिस्टर्ब गरेको। हामी चाहिँ अब यहाँदेखि सिधा आएर यहाँ चाहिँ अहिले चाहिँ खोला छ, तर पुल बन्दैछ। यहाँदेखि लेफ्ट टर्निङ लाग्यो भने चाहिँ यहाँदेखि छ बाटो चाहिँ छ न त छ, तर अलिकति अप्ठ्यारै हुन्छ जे होस् बाइकलाई, हल्का अफरोडिङ छ। त्यस्तो पनि छैन कि पिच हाल्ने भनेर चाहिँ त्यो ग्राभिल चाहिँ गरेको छ, पिच चाहिँ हानेको छैन। सो धुलो धालो छ, अनि हल्का तल गएपछि आइहाल्छ सङ्ग्रहालय। मेरो बाइक चाहिँ हिट भएर त नतानेको अवस्था है केटा हो।
सो हामीसँग हाम्रो दोस्ती चाहिँ यतातिर हुनुहुन्छ। वाट्सअप, यसलाई कुन ठाउँ भन्छ अरे? रङ्गैचा होइन नि यो। सो अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ अब हापुरीतिर लाग्दैछौँ। अहिले चाहिँ म चाहिँ एक्लै भइसकेँ बाइकमा, केही छैन, ठिकै छ, मजा आउँछ बाइकमा एक्लै कुदाउन पनि। हल्का हल्लिन्छ त्यही मात्रै हो कि झ्याउ, नत्र पनि तर ठिकै छ। So as you can see the craze of चुनाव। पानी खाएर कस्तो ढुस्स भयो यार पेट। So finally we are at Rangaicha, Rangaicha guys, Rangaicha. यही हो रङ्गैचाको बजार। सो यहाँदेखि चाहिँ अब जङ्गल, हल्का जङ्गल छ, जङ्गल सुरु हुन्छ। सो बाटोको साइडमा चाहिँ यस्तो यस्तो चिसो चिसो छ नि, यो चाहिँ मोबिल हो। म अब डिजेल अरू अरू भए त केही त्यति फरक पर्दैन, तर यो चाहिँ मोबिल हो, अलिकति बी केयरफुल है गाइज। अति नै लर्किन्छ क्या यो चाहिँ, फेरि हल्का सरक्क गएर पनि लरक्क जान्छ, फेरि लरक्क गयो भने फेरि सिधै एक्सिडेन्ट भइहाल्यो नि, फेरि गाह्रो छ नि हो बाइकवालालाई। सरक्क लरक्क यो चाहिँ जङ्गली भाषा है चाहिँ। सो मलाई थाहा छ भोइस अलिकति राम्रो आएको छैन भनेर, हावाले सर्क कराइरहेको छ भनेर। के त्यहाँ हेलमेटले अलिकति झ्याउ गरिरहेको छ, बिच रोडमै आएर भ्लगिङ गरिरहेको छु त मैले आज। त्यसैले आऊ समाऊ हात मेरो, थामन हात यो तिमी मेरो, राख्नेछु तिमीलाई म अङ्गालोमा बेरियो खाउन कसम, नछुटिने कहिले जुनीभरिको लागि साथ दिन्छु म देखि अहिले। यस्तोमा चाहिँ अलिकति कर्नरिङ हान्दाखेरि बी केयरफुल है गाइज। यस्तो कर्नरिङ हानिरहेको भने यस्तो सुत्यो पनि बाइक उफ्रिँदै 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 यस्तो मजाले एकतिर लागिहाल्छ क्या, टायर चिप्लिहाल्छ, अनि टायर चिप्ल्यो भने त फेरि गयो नि धडी खराब भइहाल्छ। सो यो चाहिँ हामी चाहिँ हिँडिराखेको बाटो हो, नदेखाएको मात्रै हो। ओइ चेकिङ बस्न, चेकिङ बस्न, अब चेकिङ हुन लाग्छ, चेकिङ। सो चेकिङ बस्न लागेको जस्तो मानिरहेको छु म, पुलिसको भ्यान आइरहेको छ अगाडिबाट। हो कि के हो है, सिभिलमा रहेछ सबैजना। पिछा पनि राम्रोसँग फेर्नु दिँदैन यार मामुलाई, लाइसेन्स बिल केही लेखेन आज फेरि, तर भएको नि केटा हो यार। सो मूत्र विसर्जन पछाडि आएर अब हामी अगाडि बढ्दैछौँ। सो म चाहिँ अकेले छु, अकेले, आज अकेले अकेले राइड हान्ने केटा हो। जङ्गलको बिचमा मूत्र विसर्जन गर्नु मजा छुट्टै छ। वा खाते मासला।
ठुकेको पानी यहाँ मुखमा आइरहेको छ, मुखमा भन्छु यहाँ अगाडि खुट्टामा आइरहेको छ यार मामफुली। So as you can see the Hapure Bazaar, Surkhet Kalimati Shahid gate हो यो चाहिँ है। हापुरे बजारको शहीद गेटदेखि हामी प्रवेश गरिसकेको छौँ। हामी जाँदैछ अझै पनि पश्चिमतिर लाग्दैछौँ। So guys, Hapure बजार चाहिँ दाङ जिल्लाकै हो है। फेरि don't be panic है कडा हो, ल कडा हो, फाइनली केटा हो, चुनाव मनाउन जाँदै केटा हो। हो मामफुलीहरू, त्यसैले आऊ समाउने हात मेरो। टङखोला, this is Tangkhola. अनि यहाँदेखि माथितिर गयो भने चाहिँ, यतातिर गयो भने चाहिँ कालीमाटी आउँछ, यतातिर गयो भने चाहिँ हाम्रो के भन्छ यार, बगरपुर। यति बगरपुर पछाडि, त्यस पछाडि उता के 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 आउँछ क्या, यतातिर धेरै छ ठाउँ। मेरो बुवाहरूको यता गाउँ रहेछ पहिलाको चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ मेन खोला हो, टङखोला भन्ने मेन खोला यही चाहिँ यही हो। अनि यहाँ चाहिँ यहाँदेखि साइडमा चाहिँ एउटा मेरो यहाँदेखि लेफ्ट साइडमा चाहिँ घाट छ, टङखोलाको घाट। यहाँ चाहिँ अलिकति होटलहरूको फेसिलिटी छैन, त्यस्तो छैन। घाट चाहिँ यही हो। अनि यो पुल चाहिँ केही कामै छैन क्या, तपाईँ मान्छे अब बर्खाको लागि अब अलिअलि हिँड्नलाई पनि काम छ, तर एउटा सानो सानो खोला तरेर बल्ल यो पुलमा जान पाउँछ त यार। कसरी के काम भयो त नि यो पुलको यार। पुल बनाउने भनेर बजेट आएको छ अरे यो, यसमा चाहिँ पक्की पुल बनाउने भनेर गाउँपालिकाले सब बजेटै खाइसक्यो क्या। सो हामी चाहिँ अब यतातिरको हो नि त बासिन्दा, अलिकति हाम्रो माथि माथि यहाँदेखि माथितिर गाउँमा हाम्रो चिनेको मान्छेहरू छ क्या, अङ्कल आन्टीहरू छ। सो अनि हाम्रो एन्टर्क चाहिँ पछाडि छ, डुक 200 चाहिँ अगाडि गइसकेको छ। के छ भाइहरू? अब अगाडि मोबाइल झुन्डाएको देखेर आमामा कति खुसी भएको। अनि हाम्रो चाहिँ पुरानो मोडलको गाडी मुस्ताङ म्याक्स अझै पनि चल्दो रहेछ यार यस्तो गाडी यार। हाम्रो राजाहरू चढ्ने गाडीको हो कि यो। हेलो। अब पहिला चाहिँ हाम्रो यता टङखोला हापुरेमा पहिला त्यति क्रेज नहुँदा चाहिँ यहाँको मान्छेले टन्न कमायो के। यता यो माथि जम्मैदेखि माथि यता पहाडदेखि आउने चाहिँ सबै यहीँ आएर नै त्यो गर्छ के, के भन्छ अरे, टन्नै त्यो गर्ने कि सामानहरू किनेर टन्न एकैचोटि लग्ने, अनि त्यसो भए मान्छेले कमाइहाल्यो। त्यही त हो नि। आउँदै गरौँ जाऊँ, आउँदै गर्छौँ जाऊँ। सो यहाँदेखि माथि पनि ट्याक्सी लाग्छ। बबरपुर रहेछ, मैले बगरपुर भनिरहेको थिएँ अहिलेसम्म। बबरपुर, बगर भनिरहेको छु त्यहाँ। शीतल हावा मिरमिरे घाम।
सो गाइज अब हामी चाहिँ हिँड्दैछौँ। मेरो बाइकमा चाहिँ अलिकति प्रब्लम आइरहेको छ, यो कार्बोरेटरमा प्रब्लम हो कि अब तेल नै त्यस्तै हो है। तेल जति तेल हाल्दा नि मामफुले बिहान स स स स स गर्छ, स्टार्टै हुँदैन कि, धक्का धक्का हानेर स्टार्ट गर्नुपर्छ। अहिले यस्तो गर्मीमा त धक्का हानेर स्टार्ट गर्नुपर्छ भने जारमा के होला यार। अरू केटाहरू चाहिँ यतातिर रहेछ। खजुरी चाहिँ यस्तोमा हुँदो रहेछ कि यस्तोमा। अगाडि आऊ है, टायर अड्क्यो, तान न। यहाँ चाहिँ कसले को केटीहरू कहाँ गयो, को केटीहरू कहाँ गयो त्यही कुरा गर्दै बसिरहन् नै। आमामा सब केटी बोकेर हिँडेछ यता। आमाको मुख हेर्ने दिनमा पुरै केटी बोकेर यस्तरी हिँड्यो। छोराहरूको भविष्य उज्जवल छ छोराहरूको। यहाँ चाहिँ बर्खाको बेला चाहिँ यहाँदेखि यो पुरै पानी बग्ने ठाउँ हो, खोला बग्ने ठाउँ हो यो चाहिँ। पुरै जो छ नि यो यहाँदेखि अहिले चाहिँ हेमपाइप लगाएको छ कि अनि हेमपाइप पनि लगाएको रहन्छ। त्यही भएर यत्रो यत्रो खाल्डो पऱ्यो। अफरोडिङ, अफरोडिङ, अफरोडिङ। माकडा ठाडो उकालो छ, उकालो भन्छ ओह्रालो के। अति नै धुलो छ, धुलो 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 धुलो। तल लगाऊँ, तल लगाऊँ। छ जाम के हिँड। ओली ए ओली या सर भने खै मासले डराउने हो मामपुली, डरकै आगे जिते होइन। खोलाको बगरमा हाम्रो चाहिँ टिकटक बनाउने क्रममा मान्छे मरेको चाहिँ खसेर मरेको चाहिँ यही पुल हो। सो माथि चाहिँ कपालको हल्का टिकटक सिटक चलिरहेको छ माथि चाहिँ, अनि हामी चाहिँ तलबाट रमिता हेरिरहेको छौँ। हामी चाहिँ हेरेको आमा बुइहालेको। ओइ माखी आँख।
जाम कि अझै उता अरे त्यो घाममा बस्ने होला र के भयो? अहिले पारी जाने कि उता?
अफरोडिङ।
एउटा बिचमा गएर आज दुले पानी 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 पानीमा चिक्ने।
हबीबी। रानी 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 रानी। यस्तै देखा, यता त फकिङ कालो देखाउँछ, यताबाट देखाउँछ खतरा।
अँ।
ए यता त फकिङ गोरो आयो।